आदरणीय दर्शकवृन्द नमस्कार, म घनश्याम पाण्डे। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी तपाईँलाई यात्रा गराउँदैछौँ जोमसोम बजारदेखि मुक्तिनाथ मन्दिरसम्म। आदरणीय दर्शकवृन्द, अहिले मुस्ताङको जोमसोमदेखि मुक्तिनाथसम्मको बाटो सबै कालोपत्रे भएर तपाईँ सर्र हिँड्न मिल्ने भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला अब सिजन सुरु भएको छ। मुस्ताङ विशेष गरेर मुक्तिनाथ र लोमान्थाङ पुग्नेहरूको अब भिडभाड सुरु हुन्छ। एकपटक पुग्नै पर्ने ठाउँको रूपमा मुस्ताङलाई लिने गरिन्छ अनि आस्थाको धरोहरको रूपमा रहेको मुक्तिनाथ मन्दिर निकै प्रख्यात र ऐतिहासिक मन्दिर पनि हो। र आज हामी तपाईँलाई कागबेनी हुँदै मुक्तिनाथसम्मको यात्रामा लिएर जानको लागि निस्केका छौँ। तपाईँ यसअगाडि आउनु भएको थियो, धेरै पुग्ने गर्नु पनि भएको छ। तपाईँले कमेन्टमा लेख्नुहोला, तपाईँ धेरै पटक पुगेको पनि हुन सक्नुहुन्छ। र कतिपय बाटो नबन्दै पुग्नु भएको थियो भने कतिपय बाटो बनिसकेपछि पनि पुग्नु भएको छ। र यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। जोमसोमदेखि मुक्तिनाथसम्मको दृश्य आजको यस भिडियोमा हामी समेट्नेछौँ। साँच्चै मुस्ताङ पछिल्लो समयमा बाटोहरू निकै सजिलो भएको छ मुस्ताङको। यसअगाडि पिच नभएका बाटोहरू पनि अहिले सबै बाटो कालोपत्रे भइसकेको अवस्था छ। जोमसोमदेखि मुक्तिनाथसम्मको बाटोमा तपाईँ यो देख्न सक्नुहुन्छ। हामीले यस अगाडि तपाईँलाई म्याग्दीदेखि जोमसोमसम्मको भिडियो पनि पहिले नै राखिसकेका थियौँ। त्यस कारणले आज हामी त्यो बाटोको बारेमा कुराकानी गर्दै छैनौँ। आज हामी तपाईँलाई मुक्तिनाथसम्मको यात्रा गराउनको लागि यो बाटोको दृश्यहरू देखाइरहेका छौँ। साँच्चै बाटो सहज बनिएपछि यात्राको समय पनि छुट्टिने गरेको छ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी कागबेनी आइपुगेका छौँ।
आदरणीय दर्शकवृन्द, अब हामी गाडी यहीँ राखेर अब सिँढीको बाटो मुक्तिनाथ मन्दिरसम्म उकालो चढ्दैछौँ। ल। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी तपाईँलाई मुक्तिनाथको दर्शन गराउँदैछौँ।
உங்களுக்கு தேவை இதுதான்.
नमस्ते।
आदरणीय दर्शकवृन्द, यो भिडियो हामीले अफ सिजनको बेलामा तयार पारेको भिडियो हो। अपलोड आज हामीले गरे पनि अहिले भने मुक्तिनाथमा भिडभाड निकै बढिसकेको अवस्था छ। हामीले यो अफ सिजनमा तयार पारेको भिडियो थियो। यद्यपि आज हामीले यसलाई अपलोड गरेका छौँ। तपाईँहरूले अवश्य पनि स्वीकार गर्नुभयो भन्ने मलाई विश्वास छ। हामीले अफ सिजन भनेको बेलामा पनि, बर्खाको समयमा पनि मुक्तिनाथमा त्यहाँ पुग्दाखेरि दर्शन पनि आनन्दले गर्न मिल्ने खालको बन्ने रहेछ।